सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने सहित 7 जनालाई धलौटीमा छाड्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रवि सहित 7 जना प्रतिवादीलाई धलौटीमा छाड्ने आदेश दिएको थियो। उक्त निर्णय बेरितको भएकाले उच्च अदालतमा पुनरावेदन जाने तयारी गरेको सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारीले बताए। जिल्ला अदालतबाट बेरितको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छोडियो। जो कोही भए पनि 3 वर्ष भन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ। जिल्ला अदालतको आदेश बदर गरी पाऊ भनेर हामी उच्च अदालत जान्छौँ, उनले भने। यसरी उच्च अदालतमा पुनरावेदन जाने हदम्याद मुद्दा रहेसम्म रहने उनले बताए। सरकारी वकिलको कार्यालयले निवेदन तयार पारेर 1-2 हप्ताभित्रै उच्च अदालत जाने तयारी गरेको पनि उनले बताए। हामी जिल्ला अदालतको आदेश अध्ययन गरेर हप्ता 15 दिनभित्र प्रतिवादीलाई थुनामा राख्ने माग राखेर उच्च अदालतमा निवेदन दिन्छौँ, उनले भने। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचलन गरेको मुद्दा उनीहरूमाथि छ। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको पूरक अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई, सहकारी संस्थापक मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धलौटीमा छुटेका थिए। बिहिबार जिल्ला अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धलौटीमा छाड्न आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख छ। उनीहरू विरुद्ध लगाइएको अभियोग पत्रमा सहकारी ठगीतर्फ रविलाई 3 करोड 37 लाख 65 हजार, छविलाई 5 करोड 26 लाख 65 हजार, मिना, आरती र कृष्णलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजन, जीबी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपियाँ बिगोमा प्रतिवादी बनाइएको थियो। उनीहरूलाई धरौटीमा रिहा गर्ने आदेश आउँदा अभियोग पत्रमा उल्लेख गरिएको बिगो रकम भन्दा निकै कम धलौटी माग गरेको पनि सरकारी वकिलको कार्यालयले जनाएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा धलौटी रकम पनि निकै कम देखियो। प्रमाण लिएर नै उच्च अदालतमा जाने हो, सहायक जिल्ला न्यायाधिवक्ता तिवारीले भने। जाहेरवाला सहकारी पीडित पनि जिल्ला अदालतले बिहिबार दिएको आदेश प्राप्त असन्तुष्ट छन्। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले प्रतिवादीहरूले आफूले गल्ती गरेको महसुस नगरेको र सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको स्वीकार नगर्दाको अवस्था पनि अदालतबाट उक्त आदेश आएको भन्दै असन्तुष्टि पोखेका थिए। उनीहरूले सहकारीबाट पैसा लगेको कुरा अदालतको आदेशमा देखिन्छ, तर गल्ती भएछ भनेर महसुस गरेका छैनन्। उनीहरूले भने हाम्रो बचत फिर्ता आउने गरी आदेश आउने हाम्रो अपेक्षा थियो, आदेशले हामीलाई निराशा बनाएको छ भन्दै यस्तो भनेका छन्। दर्शकवृन्द, यस्तै रासपा सभापति एवं ग्यालेक्सी टिभीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले बिहिबार जिल्ला अदालत कास्कीमा अनुनय विनय गरे धलौटीमा रिहाका लागि। कास्की अदालतका न्यायाधीश नीतिश राईको इजलासले सूर्यदर्शन सहकारी ठगी मुद्दामा रवि, प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित प्रहरी हिरासतमा रहेका 7 जनालाई धलौटीमा रिहा गर्यो। रवि र छवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दा पनि छ। त्यही भएर प्रहरीले मुद्दा दायर गर्दा नै रिहा भएमा आफूहरूलाई जिम्मा लगाउन अनुरोध गरेका थिए। यसअघि रविप्रति कडा प्रस्तुत भएको जिल्ला कास्की प्रहरी यसपटक लचक भयो। रविले 65 करोड लाख धलौटी बुझाएपछि उनलाई शुक्रबार बिहान 10 बजे काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने शर्तमा छोड्यो। कार्यवाहक सभापति डीपी अर्यालले जिम्मा लिएका छन्, तर शुक्रबार भने रवि काठमाडौँ प्रहरीमा उपस्थित भएनन्। प्रहरीबाट छुट्दा काठमाडौँ प्रहरीमा जाने भनिए पनि त्यसपछि भने घटनाले मोड लियो। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले नेता दीपक बोहराहरूले भने अदालतमा हाजिर हुने भन्दै शुक्रबार दिनभरि मिडियालाई प्रतिक्रिया दिइरहे। कतिबेला सडक तथा कतिबेला स्थल मार्गबाट आउने जानकारी दिए पनि रवि काठमाडौँ आएनन्। झाले रवि बिहान 10 बजे नै स्थल मार्ग हुँदै पोखराबाट हिँडिसकेको बताएका थिए, तर उनी अदालतमा हाजिर भएनन्। रवि गृहमन्त्री छँदा पिए बनेका दीपक बोहराले भने नयाँ भाका दिएका छन्। आइतबार बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भनेर अदालत बिहान 10 बजे खुल्छ, तर उनी बिहान 8:30 बजे किन पुग्छन् भन्दै आलोचना भइरहेको छ।
रविले शर्त उल्लङ्घन गर्नुको मुख्य कारण भने प्रहरी हिरासत छल्नु हो। स्वर्णलक्ष्मी सहकारीमा उनी विरुद्ध पक्राउ पुर्जी छ। काठमाडौँ प्रहरी परिषद पुगेका उनले त्यही हिरासतमा बस्नुपर्नेछ। त्योभन्दा बरु सिधै अदालतमा हाजिर हुने धाउन्नमा उनी छन्। मोरङको उमा गौरी सहकारीका सञ्चालक रहेकी एमाले नेता ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला पनि प्रहरी हिरासतमा गएकी थिएनन्। उनी सिधै अदालत गइन्। अदालतले एकै दिनमा बयान लियो। थुन्चेक बहसबाट धलौटीमा छाडेको थियो। अहिले रवि पनि काठमाडौँमा सिधै अदालत जाने अनि धलौटीमा छुट्ने योजनामा छन्। उनका कानुन व्यवसायी यसैको चाँजो पाँजोमा लागेका छन्। त्यही भएर रवि आइतबार पनि अदालतमा उपस्थित हुने सम्भावना कम छ। स्वर्णलक्ष्मी सहकारीको बयान र थुन्चेक बहसको समय हेरेर उनी अदालत पुग्ने योजनामा छन्। हुन त रवि मात्र होइन, छविलाल पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएनन्। शुक्रबार उपस्थित नभएकाले रवि र छविलाई प्रहरीले चाहेमा जहाँ छन् त्यही नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन सक्छ। व्यक्तिको जमानीमा छाडेकाले रवि अदालतमा आफै हाजिरी भएको अवस्थामा थुन्चेक बहस सुरु नभएसम्म बाहिरै रहन सक्छन्। थुन्चेक बहस सुरु भएको अवस्थामा भने बहस नसकिएसम्म प्रहरीको हिरासतमा बस्नुपर्नेछ। रवि र छविले कास्कीमा धलौटी बुझाए पनि काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। बुटवलको सुप्रिम सहकारी ठगीमा पनि उनीहरू विरुद्ध मुद्दा दायर हुँदैछ। प्रहरीले शुक्रबार मात्र रवि र छवि सहित 44 जना विरुद्ध मुद्दा चलाउन राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। यसबाहेक उनीहरू विरुद्ध चितवन र पर्सामा पनि अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्दै गर्नुहोला। फेरि पनि अर्को यस्तै भिडियोमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।